अब होइन मलाई यति चाहिँ टेक्निकल पनि आउँदैन, केही पनि आउँदैन भने तपाईँले के चाहिँ ध्यान दिनु पर्यो भने यदि अहिले बाई गरेको बुल कन्फर्म गरेको बाई र अहिले बाई गरेको कतिखेर बेच्ने भने सिम्पल तपाईँ के क्यालकुलेसन गर्नु भन्दाखेरि चाहिँ हामीले फिबोनाची नम्बर हुन्छ। फिबोनाची नम्बर पनि 1.618 मा जहिले सुनाउँछु, यो भनेको एकदम गोल्डन रेसियो हो, जहिले तपाईँले गोल्डन रेसियो भनेपछि अब तपाईँले फर्स्ट हाई यहाँ पहिले प्रत्येक हाई नोट गर्नुहोस्। फर्स्ट हाई कति बनायो भन्दाखेरि 1172 बनायो भने 1172 इन्टु तपाईँले 1.618 गर्नु भने यो भनेको बुलको हाई हुन्छ। भनेपछि 1896 भन्दाखेरि यो जुन अब 1888 जुन भयो यो भयो के भयो, बुलको हाई भयो। अब तपाईँले सेम अर्को बुलको यो बुलको नोट गर्नु अर्को बुलको लागि भने तपाईँले 1888 यहाँ छ 1888 गर्नु भने तपाईँको 3054 भनेको यो के भयो त, 3000 भनेको यो बुलको के भयो, हाई भयो। अब तपाईँले अहिले क्यालकुलेसन गर्दाखेरि नेक्स्ट बुलको लागि तपाईँले क्यालकुलेसन गर्दाखेरि चाहिँ 3211 अथवा 3200 समथिङ जेसुकै होस्, 3200 समथिङ 11को पोइन्ट लिनुभयो भने तपाईँले कति आउँछ त भन्दाखेरि 5195 भनेपछि एटलिस्ट 5200सम्म चाहिँ कन्टिन्युसली बुल जान्छ भने तपाईँले एक्सेप्ट गर्नु पऱ्यो। किन भन्दाखेरि यहाँ पनि हाईभन्दा 1.618सम्म बढेको छ, यहाँ पनि हाईभन्दा 1.618 बढेको छ भने तपाईँले के एजम्पसन गर्न सक्नुहुन्छ भन्दाखेरि फेरि पनि 3200बाट 1.618 लिँदाखेरि चाहिँ 5200 हुन्छ भनेर तपाईँले लिन सक्नुभयो। यदि अहिले बाई गरेको स्टक छ, अहिले तपाईँले बाई गर्नुभयो भने एटलिस्ट तपाईँले कति भन्दाखेरि चाहिँ 5200 अगाडि चाहिँ तपाईँले के नगर्नुहोस्, नबेच्नुहोस्। र 5200 आइसकेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ के लेभलमा तपाईँले एक्जिट अथवा तपाईँले गर्न सक्नुहुन्छ यो पोइन्टमा। मैले किन देखाएँ भन्दाखेरि यो भनेको चाहिँ मैले प्रिभियस बुलको प्रिभियस हाईको 1.618 नेक्स्ट बुल हुन्छ, प्रिभियस बुलको 1.618 नेक्स्ट बुल भयो भने अब यो बुलको 1.618 भनेको चाहिँ नेक्स्ट बुल हुन्छ भनेर तपाईँले एजम्पसन गर्न सक्नुहुन्छ यहाँ बाई गर्दाखेरि चाहिँ। भनेपछि तपाईँको यात्रा के भयो त, के लेभलमा अलिकति माथि नै भयो, अहिले बाई गर्दा पनि केही पनि बिग्रिँदैन। अब म कुरा गरेँ के को हो भने अब म कुरा गर्दैछु ट्रेडरको। दुईवटा हुन्छ, इन्भेस्टर र ट्रेडर। इन्भेस्टर त बुल कन्फर्म भयो, बेयर कन्फर्म बनाइदिनुहोस्, क्लाउडले पनि कन्फर्म गर्छ। बुल कन्फर्म भयो 1.61 इन्टु गर्नुहोस्, 3200 के अरे 5200को पोइन्ट गयो, त्यहाँ एक्जिट गर्नुहोस्, तपाईँको कुरा। अथवा अर्को भनेको चाहिँ जुन हामी लोन लिन्छौँ, ब्याङ्कमा गएर लोन लिन्छौँ र 40% हामी ट्रेड गर्छौँ, यो ट्रेडको कुरा म अब गर्दैछु। अहिले कुरा भनेको चाहिँ कसको भने ट्रेडको कुरा। मैले के भने इन्भेस्टरको अहिले पनि के हो त, राइट टाइम टु के हो, बाई हो। तपाईँले बाई गर्दाखेरि चाहिँ केही बिग्रिँदैन। सेकेन्ड अपर्च्युनिटी तपाईँले दिएको, यताबाट तान्दा 15% डिक्लाइन भयो, यता माथि तान्दाखेरि 15% अप भयो, तपाईँको मिड पोइन्टमा हुन्छ, मिड पोइन्टमा तपाईँले बाई गर्नुहोस्, तपाईँको अपर्च्युनिटी भयो। अब म के कुरा गर्दैछु भन्दाखेरि चाहिँ ट्रेडरको लागि कुरा गर्दैछु, जो चाहिँ तपाईँले ट्रेड गरिराख्नुपर्छ। फर्स्टमा ट्रेड गर्नलाई के भयो त भन्यो भने हामी यो हेड एन्ड सोल्डर प्याटर्न तपाईँले हिजो अस्ति नै मैले के भन्नु भन्दाखेरि यो हेड एन्ड सोल्डर प्याटर्न बनाउन सक्छ भनेर यसरी के भयो, यो यहाँदेखि लिएर यहाँ ब्रेक गयो। ब्रेक भयो भने प्राय हेड एन्ड सोल्डर प्याटर्न के हुन्छ, यसले रिटेस्ट गर्न आउँछ है। रिटेस्ट गर्न आएको त के देखिन्छ, देखिन्छ। भनेपछि मैले भनेको चाहिँ अर्को पार्टबाट पनि तपाईँले हेर्दाखेरि चाहिँ यहाँ के बनायो, यसले टप बनायो, यहाँ बनायो लोवर हाई बनायो, यहाँ के बनायो, ब्रेक दियो तल, भने यसले रिटेस्ट गर्न आएको हो कि भन्ने तपाईँले एजम्पसन गर्न सक्नुहुन्छ। भने यो के भयो त, मारुबोजु बनाएको छ, यसले मारुबोजु बनायो। अर्को पार्टबाट हेर्दाखेरि होइन बाई पो दिने हो कि भने यसरी तपाईँले हेर्नुभयो भने फिबोनाची तान्नुभयो। यसरी फिबोनाची तान्दाखेरि चाहिँ यहाँभन्दा माथि बस्दाखेरि चाहिँ तपाईँले एउटा लेभलमा होइन ल ठिकै छ त 0.618 ब्रेक भयो भनेर तपाईँले बाई गर्न सक्नुहुन्छ। तर यहाँ के भयो त भने नि यसरी तपाईँले हेर्दाखेरि चाहिँ दुईवटा छ यहाँ, यो ट्रेन्ड लाइन भयो, यो के भयो, फिबोनाची नम्बर भयो। तपाईँको पोइन्ट कति छ भन्दाखेरि 2710को पोइन्ट छ, जुन चाहिँ यसले 2710भन्दा माथि गयो भने के हुन्छ, ट्रेन्ड लाइन के हुन्छ, माथि जान्छ। अब म अर्को कुरा के भन्ने भन्दाखेरि यसले नेगेटिभ के गरेको छ भन्दाखेरि यसले लोवर हाई ब्रेक गरिसकेको छ। फर्स्टमा के गरेको भन्दाखेरि लोवर हाई ब्रेक गरेको भने यदि तपाईँले यो ब्रेक भएर माथि गयो भने मैले पनि तपाईँ ट्रेडरको लागि हेर्ने भने सेलको अपर्च्युनिटी तपाईँलाई देख्छु। किन भन्दाखेरि यदि तपाईँले माथि गयो भने पनि तपाईँले यो ब्रेक गरोस् अथवा यो ब्रेक गरोस्, तपाईँले के गर्नुहोस्, सेल गर्नुहोस्। र सेल गर्नु भने फेरि पनि के आउँछ भन्दाखेरि यसले हायर लो बनाउन आउँछ।